साथीहरू, तपाईलाई हाम्रो जब सल्युसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आज पनि मैले तपाईहरु माझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म श्री कन्काई माध्यमिक विद्यालयले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ, सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरु माझ लिएर आउने गर्छौँ। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला। र आउनुहोस् साथीहरू, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईले देख्न सक्नुहुनेछ हेडिङमा श्री कन्काई माध्यमिक विद्यालय कन्काई नगरपालिका 3 सुरुङ्गा झापा भनिएको छ र यो चाहिँ विशेष गरेर सुरुङ्गाका लागि जब भ्याकेन्सी हुनेछ है। र तपाईले देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता। त्यसै गरी तपाईले देख्न सक्नुहुनेछ दोस्रो पटक प्रकाशित मिति भनेको 2078 9 महिना 29 गते पुस 29 गते यो प्रकाशित भएको थियो दोस्रोचोटि है। र तपाईले देख्न सक्नुहुनेछ यस विद्यालयमा देखाएका पदहरूमा खुल्ला प्रतिस्पर्धाद्वारा पदपूर्तिका लागि तपसिलमा उल्लेखित योग्यता पुगेका आवश्यक तालिम प्राप्त नेपाली नागरिकहरूलाई विद्यालयमा हस्तलिखित दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस कन्काई माध्यमिक विद्यालयलाई चाहिँ केही कर्मचारीहरू आवश्यक परेको छ र यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुन्छ है। र तपाईँले देख्न सक्नुहुनेछ 1 नम्बर विज्ञापन भनेको 5 7879 भइहाल्यो। पद भनेको विद्यालय सहयोगी पिएन भनिएको छ है। र तपाईँले देख्न सक्नुहुन्छ उमेरको हकमा भनेको चाहिँ विद्यालय सहयोगीका लागि भनेको 18 वर्ष पुरा भई 40 वर्ष ननागेको भनिएको छ। र शैक्षिक योग्यता तपाईँले देख्न सक्नुहुन्छ एसएलसी वा एसई तपाईँले उत्तीर्ण गरेको हुनुपर्यो। त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ दरबन्दीको प्रकार भनेको सरकारी हुनेछ है, तपाईँहरूको स्थायी जागिर हुनेछ। साथै तपाईँहरूले देख्न सक्नुहुनेछ परीक्षाको किसिम भनेको लिखित र अन्तर्वार्ता मात्र हुनेछ र तपाईँहरूको प्रयोगात्मक यसमा हुने छैन, दुई चरणका परीक्षाहरू मात्र हुनेछन्। र तपाईँहरूले यसमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँले आवेदन दस्तुर पनि तिर्नुपर्ने हुन्छ 500 रुपियाँ है। त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ विज्ञापन नम्बर 6 7879 सुरक्षा गार्ड भनिएको छ। यो चाहिँ विशेष गरेर सुरक्षा गार्ड पदका लागि रहेको छ है। र उमेर देख्न सक्नुहुनेछ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनु पर्यो। र शैक्षिक योग्यता भनेको कक्षा 8 मात्र पास गर्दा तपाईँहरूले यसमा दरखास्त दिन सक्नुहुनेछ। त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ दरबन्दीको प्रकार भनेको चाहिँ निजी हुन्छ है र यसमा चाहिँ सरकारी हुँदैन, करार जस्तै हो, यसमा चाहिँ निजी मात्र हुनेछ है। र तपाईँहरूको यसमा चाहिँ परीक्षाको किसिम भनेको अन्तर्वार्ता, परीक्षाको प्रकारमा एउटा मात्र पर्यो अन्तर्वार्ता है। र यदि तपाईँले यसमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँले निवेदन दस्तुर दिनुपर्ने हुन्छ 500 रुपियाँ, दुईटै पदका लागि 500 रुपियाँ लाग्नेछ दस्तुर चाहिँ है। र तपाईँहरूले अब यसमा आवेदन दिनका लागि तपाईँहरूलाई कागजहरू के के आवश्यक पर्छ भन्दाखेरि शैक्षिक योग्यता तथा तालिमका प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र अनुभवको प्रमाणपत्रको प्रतिलिपि। तपाईँहरूले योभन्दा पहिला कुनै पनि संस्थामा रहेर काम गर्नुभएको छ भने तपाईँहरूलाई अनुभवको प्रमाणपत्र दिएको होला, त्यसको प्रमाणपत्रको प्रतिलिपि पनि तपाईँहरूलाई आवश्यक पर्छ है। र निवेदन दिने अन्तिम मिति तपाईँहरूले देख्न सक्नुहुनेछ 2078 10 महिना 13 गते माघ 13 गतेसम्म तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ दिउँसो 2 बजेसम्म है। र तपाईँहरूले देख्न सक्नुहुनेछ परीक्षा तथा अन्तर्वार्ताको जानकारीका लागि सम्पर्क मिति र स्थान भनिएको छ। र यसको लागि चाहिँ तपाईँहरूले र मिति 2078 9 महिना 14 गते भनिएको छ, यो 10 महिना 14 गते हो है साथीहरू, यो मिस्टेक भएको छ प्रिन्टमा। र दिनको 1 बजे विद्यालयको समयभित्रमा भनिएको छ। र तलबमान भनिएको कार्यालय सहयोगीका लागि नेपाल सरकारले तोकेको बमोजिम भनिएको छ। सरकारी जागिर भएकाले सरकारले नै तोकेको बमोजिम हुनेछ। र तपाईँहरूको सुरक्षा गार्डका लागि चाहिँ उनीहरूले आफ्नै संस्थाको नियमअनुसार तपाईँलाई दिनेछन् है। र तपाईँले यसमा कम्तीमा पनि 20 देखि 25 हजार इजिली कमाउन सक्नुहुनेछ। कार्यालय सहयोगीमा भने तपाईँले सुरक्षा गार्डमा भनेको 20,000 इजिली कमाउन सक्नुहुनेछ साथीहरू। सो यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने दरखास्त दिनुहोला। त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ सुरक्षा गार्डका लागि विद्यालय व्यवस्थापन समितिले तोकेको अनुसार अघि नै मैले भनिसकेँ। र सुरक्षा गार्डको हकमा सेना वा प्रहरी अवकाश प्राप्त उम्मेदवारलाई प्राथमिकता दिइनेछ। र यदि तपाईँहरू सेना वा प्रहरीबाट तपाईँ अवकाश हुनुभएको छ भने तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ। सुरक्षा गार्डको हकमा माथि उल्लेखित योग्यता पुगेको उम्मेदवार आपूर्ति गर्ने र सेक्युरिटी कम्पनीले पनि संस्थागत रूपमा आवेदन दिन सक्नेछन् भनिएको छ है। र तपाईँहरूले देख्न सक्नुहुनेछ थप जानकारीका लागि तपाईँहरूलाई सम्पर्क नम्बरका लागि ल्यान्डलाइन नम्बर दिएको छ, तपाईँले कन्ट्याक्ट गरेर नै बुझ्न सक्नुहुनेछ। कर्णबहादुर डाँगी प्रधान अध्यापक लेखिएको छ। र यो चाहिँ श्री कन्काई माध्यमिक विद्यालयले जब भ्याकेन्सी ओपन गरेको हो। र तपाईँहरूलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ साथीहरू।
है। र यो डेट चाहिँ मिस्टेक भएको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। परीक्षा तथा अन्तर्वार्ताको जानकारीका लागि सम्पर्क मिति भनेको स्थान 2078 10 महिना 14 गते हो र समय भनेको ठिक छ 1 बजेसम्म है। र यो चाहिँ तपाईहरुलाई मिस्टेक छ, मैले अहिले नै जानकारी गराएको छु है। र तपाईहरुलाई फोन नम्बर दिएको छ, कन्ट्याक्ट गर्नुहोला, ल्यान्डलाइनको नम्बर छ। र साथीहरू, I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमा आज लिएर आउने गर्छौँ। र साथीहरू, आजका लागि यति नै। अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।